अहिले हामी तमु पेलु सङ्घ केन्द्रीय समितिबाट भन्नु पऱ्यो होइन, तर हामी आधिकारिक केन्द्रीय समितिको निर्णय गरेर आएको होइन। इन्डिभिजुअल हामी को को जान सक्छ, को कसलाई समय छ भन्ने हामी बाहिर आफ्नै खर्चले आफ्नै समय लिएर आएको हो अहिले होइन। संस्थाको आधिकारिक निर्णय भएर आएको होइन, हजुरहरूलाई क्लियर गराउँछु। र आउने क्रममा तमु पेलु सङ्घ लमजुङले जुन यो दुःख सहयोग गर्नुभयो यसमा हामी साह्रै आभार छौँ। यहाँहरूले गर्नुभएको सहयोगलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी मनाङ भ्रमणको उद्देश्य चाहिँ नि हाम्रो खेली गुरुहरू, हामी तमुको संस्कार संस्कृति, हाम्रो पितृहरूलाई लीन गराउने, हामी स्वर्ग जाने बाटो जुन यही बाटो यही ठाउँ भनेर चाहिँ नि हामी हाम्रो यो गुरुहरूले चाहिँ नि वेद शास्त्र पढ्दाखेरि संस्कार गराउँदाखेरि यही नै बाटोलाई अपनाउँछ। त्यो भएको हुनाले त्यो ठाउँहरू अवलोकन गर्ने, देखिने, चिनिने र त्यो ठाउँहरूको व्यक्तिहरूसँग भेट गर्ने अनि ऐतिहासिक कुराहरू बुझ्ने अनि हामीहरू सबैलाई सबैसँग परिचित हुने, परिचय गराउने भन्ने उद्देश्यले मनाङ भ्याएपछि मुस्ताङ पनि पास, जत्रोङ पास गर्ने हाम्रो उद्देश्य छ। र त्यो भएको हुनाले जुन यो अवसरमा यहाँले चाहिँ यो स्वागत, यो खानाको व्यवस्था गराइदिनु भयो युवा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। सो अध्यक्षज्यूलाई हो, अरू अरू सदस्यज्यूहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। जुन यहाँहरूको इच्छा आकाङ्क्षा छ र लमजुङ पेलु सङ्घलाई अब अगाडि बढाउने क्रममा यहाँहरू लागिरहनु भएको छ र यसको लागि सबैसँग सहयोग र सबैसँग हातमालो गर्ने र हामी कास्कीमा गएर पनि अब कास्कीको गाउँहरूमा डुल्ने अनि परिचय गराउने, प्रचार प्रसार गराउने भन्ने उद्देश्य छ। त्यसको लागि यहाँले राखेको प्रस्ताव अनुसार किन केन्द्रमा धेरै कार्यक्रमहरू पहिले नै आर्थिक भइसकेको हुन्छ, त्यसैले यहाँले केन्द्रसँग सल्लाह गरेर अनि सिक्लीसँग सल्लाह गरेर गर्नुभए राम्रो हुन्छ है। र त्यसरी गर्नुहोस् र आधिकारिक जिल्ला पेलु सङ्घ र युवा समिति सबै मिलेर आधिकारिक चिठी पनि लेख्नुहोस् होइन। त्यो अनुसार हामीले त्यसले उहाँ भएसम्मको।